नेपाल बार एसोसिएसनका नवनिर्वाचित पदाधिकारीहरू। दर्शकवृन्द, उहाँ हुनुहुन्छ सरस्वती श्रेष्ठ, महिला अधिवक्ता र यो नवनिर्वाचित टिममा अहिले महिलाहरूको सहभागिता निकै नै राम्रो छ। म्याम, हजुरलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ र जिम्मेवारी पनि वहन गरेको छु होइन। अब यो नेपाल बार एसोसिएसनलाई अब एकदम सबल र सशक्त रूपमा अगाडि बढाउनेछु।
हजुर
सम्पूर्ण कानुन व्यवसायीहरूको हक हितको लागि म काम गर्नेछु र साथै मफसलमा रहनुभएका कानुन व्यवसायीहरूको लागि पनि धेरै काम गर्न बाँकी छ र महिला समितिहरू गठन गरेर यसलाई चाहिँ अगाडि बढाउनेछु र यो न्यायपालिकामा सुधार गर्ने र विकृति विसङ्गतिलाई हटाउने, त्यसको विरुद्ध आवाज उठाउने र
हजुर हजुर हजुर, यहाँको कार्यकाल सफल रहोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना।
हस् हस्, thank you so much है।
हजुर, अहिले नेपाल बार एसोसिएसनको नवनिर्वाचित टिमलाई शुभकामना दिने क्रममा उहाँ हुनुहुन्छ श्री शेरबहादुर केसीज्यूको पालाको हजुर चाहिँ केन्द्रीय सदस्य कृष्ण कुमार आङदम्बे।
केन्द्रीय सदस्य कृष्ण कुमार आङदेम्बे।
हजुर, हजुरको तर्फबाट यो पटकको नवनिर्वाचित टिम निकै नै सशक्त देखियो, के भन्न चाहनुहुन्छ?
अत्यन्त यसपटकको कार्यसमिति अत्यन्त सशक्त छ, उहाँहरू अत्यन्त संवेदनशील पनि हुनुहुन्छ। अहिलेको यो निर्वाचनको परिणाम चाहिँ विशेष गरेर आगामी संविधान संशोधन गर्ने विषयसम्म केन्द्रित छ र यो टिम अत्यन्त व्यावसायिक छ, पेसागत छ, सक्षम छ, दक्ष छ, योग्य छ। सिङ्गो कानुन विषयहरूको भावनालाई यो टिमले समेट्न सक्दछ।
हजुर
यो टिमको डाक्टर विजय प्रसाद मिश्र वरिष्ठ अधिवक्ताज्यूको नेतृत्वको कार्यसमितिलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, देश अराजक अवस्थामा छ, भ्रष्टाचारीहरूको प्रमाणहरू यति धेरै भाइरल भइरहेको अवस्था छ। यो कुरामा मध्यनजर गर्दै डाक्टर विजयबहादुर मिश्रको टिमले अब तपाईँले भन्नुभयो संशोधन, संविधान नै संशोधन गर्ने एजेन्डा लिएर अघि बढ्न सक्छ, सक्षम, दक्ष भन्नुभयो। के यो यसरी जुन पोलिटिकल्ली रूपमा चाहिँ नि झप्पै भिजेको नागरिक समाजदेखि लिएर सडक र सदन नै भिजेको छ, यहाँ पोलिटिकल्ली रूपमा नै यहाँ दबाब, अभाव र तनाव सृजना हुन्छ। कसरी नागरिक समाजलाई शान्तिको आभास दिलाउने त्यो कानुन व्यवसायीहरूको जिम्मेवारी पनि हो, कसरी चाहिँ हुन सक्छ त अहिले?
यस्तो छ, नेपाल बार एसोसिएसन जहिले पनि मानव अधिकार, विधिको शासन, लोकतन्त्र, स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि र यसको गरिमा बचाउनको लागि र सिङ्गो कानुन विषयको हकहितको लागि, कानुन विषयको मर्यादा, कानुन विषयको समस्यालाई बुझ्नको लागि सदा सर्वदा नेपाल बार एसोसिएसन दत्तचित्त हुन्छ। त्यो हाम्रो विगत स्थापना कालदेखि आजसम्मको इतिहास, हाम्रा अग्रजहरूको योगदान, बलिदान, इतिहासले पनि के बताउँछ भन्दाखेरि बार एसोसिएसन चुनाव लड्दासम्म, चुनाव उठ्दासम्म एउटा एउटा हामीले ट्याग लगाइन्छ, तर हामी निर्वाचित भएर गइसकेपछि त्यहाँभित्र दल हुँदैन, राजनीतिक पार्टी आस्था हुँदैन, मात्र एजेन्डा हुन्छ र नेपाल बार एसोसिएसन सदा सर्वदा स्वतन्त्र न्यायपालिका र कानुन विषयको हकहितको निम्ति अघि बढ्दछ।
हजुर, यो कानुनी कुरामा चाहिँ नागरिक समाज तथा नेतृत्व वर्ग र कानुनी तथा चौथो अङ्ग मिडियाले पनि आफ्नो ठाउँमा धर्म निभाउनु पर्दछ, तर नेतृत्व वर्गले चाहिँ कहिले धर्म निभाएको देखिएन। धर्मै ननिभाउँदाखेरि मान्छेले चाहिँ नैतिकवान र जिम्मेवार नहुँदाखेरि आज सडक र सदन जहिले तातेको अवस्था छ, वर्षौँदेखि अराजक अवस्था छ। देश र नेतृत्वसँग नागरिक समाजले पाउन सक्ने कुनै आशा र भरोसा नै देखिएन। यसमा के भन्छ?
यसो छ, पछिल्लो समाज नागरिक समाज सचेत छ, तर हाम्रो समाज अलिकति अप्ठ्यारो अवस्थामा छ। हाम्रो भौगोलिक विविधता, भौगोलिक संरचना, यहाँभित्रको जातिगत बसोबास, यहाँको संरचना र सिङ्गो हाम्रो मुलुकको यो विशेषता अनुसार अनुरूपको चाहिँ भूगोल अलिकति अप्ठ्यारो अवस्थामा छ। तैपनि हामीले प्रयास गर्नुपर्छ र यो नेपाल बार एसोसिएसनले पहल गर्नुपर्छ र आवाज उठाउनुपर्छ कि नेपाली जनता क्रमशः सचेत हुँदैछन्, सचेत हुँदै जानुपर्दछ र नेपाली जनताको अधिकारलाई बलियो बनाउने र सिङ्गो यसको लागि चाहिँ नेपाल बार एसोसिएसनले न्यायपालिकासँग, कार्यपालिकासँग, व्यवस्थापिकासँग समन्वय गरेर अगाडि बढ्नुपर्दछ भन्ने मेरो एउटा सुझाव छ।
हजुर, यहाँलाई अमूल्य समयको लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, श्री कृष्ण आङदाम्बेजीले भन्नुभयो डिजिटली रूपमा अघि बढेको सञ्चार माध्यमले नागरिक समाजलाई मात्रै सुसूचित बनाएको छैन कि कानुन व्यवसायलाई पनि एकदमै चुनौतीपूर्ण रूपमा चुनौती थपिदिएको छ। एआई प्रयोग गरेर हुन्छ कि टुक्का टिप्पणी गरेर हुन्छ कि या अन the spot live गरिदिएर हुन्छ, ठाउँ ठाउँबाट आफ्नै ठाउँमा सञ्चारकर्मीहरूले भिडियो लाइभ गरेर प्रमाणित रूपमा प्रमाण अगाडि बढाइदिएको छ। त्यसले गर्दा कानुनी रूपमा अघि बढ्ने हाम्रा कानुनी कर्मी हस्तीहरूलाई यो चुनौती थपिएको छ। यो चुनौती अब चिर्नका लागि सरकारले फेसबुक र यो जुन डिजिटल्ली सोसल मिडियाहरू बन्द गर्ने अवस्थाको समाचारहरू पनि आइरहेको छ। यदि यस्तो भयो भने त्यस्ता भ्रष्टाचारका प्रमाणहरू आफसे आफ लुक्नेछन्, कानुनले पनि केही पनि गर्न सक्दैन। यस विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, पछिल्लो अवस्थामा स्वतन्त्रता, विचार स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मैले अघि पनि भने नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, होइन, भित्र सबै स्वतन्त्रता पर्दछन्, होइन, सञ्चार स्वतन्त्रता पर्दछन्। यसभित्र सञ्चार स्वतन्त्रतालाई हामीले ध्यान दिएर व्यक्तिको कानुनी अधिकारलाई, व्यक्तिको संवैधानिक अधिकारलाई सुरक्षित राख्ने गरी, कसैको पनि अधिकार हनन नहुने गरी, कसैको अधिकारलाई अपमान नहुने गरी व्यक्तिले स्वतन्त्रपूर्वक आफ्नो अधिकार।
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति साबुन ओखती।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।